रेभरेन्ड डाक्टर डेभिड मङ्ग्रातीज्यूको जन्म 28 जनवरी 1933मा कालिम्पोङको डाक्टर ग्राहम होम्स इलाकामा भएको थियो। धर्मकर्ममा विश्वास गर्ने कट्टर हिन्दू परिवारमा उनी जन्मेका थिए। उनको जन्म आश्चर्यपूर्ण तरिकाले भएको थियो। उनी जन्मन अघि उनको पिताको मृत्यु भएको थियो, तर अन्तिम संस्कारको निम्ति उनलाई शमशान घाट लाने बेलामा उनी बिउताइनुभयो। उनको भनाइ अनुसार दुईजना मृत्युदूतले उनलाई लिएर गए अनि कङ्काल हाडफोरले भरिएको एउटा ठुलो हलमा पुर्याए। त्यो हलको चौडादार फाटकबाट तिनीहरूले उनलाई भित्राउन आँटेका मात्र थिए। एक्कासी त्यो फाटक आफै आफ यति साँघुरो भयो कि उनीहरूले उनलाई त्यहाँ भित्राउन सकेनन्। त्यही बेला एउटा यस्तो आवाज आयो, "तेरो समय भएको छैन, पृथ्वीमा फर्केर जा।" त्यही क्षण उनी मृत्यु निद्राबाट बिउजे। उनको अन्तिम संस्कारको निम्ति भेला भएका सबै मानिसहरू पनि आश्चर्यचकित भए। यो घटनापछि उनको आमा गर्भवती भइन् र पास्टर बाबुको जन्म भयो। तत्पश्चात उनका पिता लगभग 20 वर्षसम्म बाँचे। पास्टर बाबुले स्कुले शिक्षा समाप्त गरेर कलेजमा भर्ना लिएका थिए। त्यसै बेला उनका पिता फेरि कहिले नबिउतने गरी निन्द्रामा सुत्नुभयो। यसरी उनको पिता बितेपछि पास्टर बाबुको हृदयमा बेचैनी, अशान्तिले भरिएको थियो। उनी शान्तिको खोजीमा थिए। यसैले त्यसै समय कालिम्पोङ फुल गोस्पल पेन्टिकोस्ट मण्डलीले कालिम्पोङको टाउन हलमा एउटा सुसमाचार सेवा आयोजन गरेका थिए। पास्टर बाबुका एकजना साथीले उनलाई त्यहाँ लगे। त्यहाँ प्रचारकले यूहन्ना सुसमाचारको अध्यायबाट प्रचार गरिरहनु भएको थियो, जसको 27 पदमा प्रभुले यस्तो भन्नुभएको छ, "म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो शान्ति त मैले तिमीहरूलाई दिने होइन। तिमीहरूको हृदय न त विचलित होस्, न त भयभीत होस्।" यो सुनेर उनले भने, "प्रभु, मलाई जुन शान्तिको खाँचो छ, अहिले त्यो शान्ति मलाई दिनुभयो भने त्यो शान्ति म जीवनभर सबैलाई बाँडचुँड गर्नेछु।" त्यसो भन्दै जुन 3 तारिक 1953मा उनले प्रभुलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गर्नुभयो। प्रभुले तत्कालै उनलाई त्यो शान्ति दिनुभयो, जुन शान्तिको विषयमा उनले आजीवन मानिसहरूलाई सुनाए। 1958 सालमा पास्टर बुवा बाइबलीय अध्ययनको निम्ति बेङ्गलोरको साउदर्न एसिया बाइबल इन्स्टिट्युटमा भर्ना भए, जो आज साउदर्न एसिया बाइबल कलेज, SABC ले प्रचालित छ। अध्ययन सिध्याए पश्चात 1959मा प्रचार गर्दै दार्जिलिङमा आए। माउन्ट हर्मन श्री अल्फर्ड आदम नामक एकजना मिसनरीको सहायता अनि तिनताकका माउन्ट हर्मनका प्रिन्सिपल रेभरेन्ड डाक्टर DG स्टोर्टको अनुमति पाएर माउन्ट हर्मनको कम्युनिटी हल, जो अहिले हाम्रो चर्च हो, त्यहाँनिर 3 दिने सुसमाचार या सेवा राखियो। त्यो सेवाद्वारा लगभग 35 जना अन्य जातिहरूले प्रभुलाई ग्रहण गरे। उनीहरूको इच्छा अनुसार उनीहरूलाई प्रभुमा बढाउन पास्टर बुवा आफ्नो मण्डली, आफ्नो जन्मथलो कालिम्पोङ छोडेर 28 वर्षको जवान अवस्थामा नै उनी दार्जिलिङमा बसोबासो गर्न थाले। त्यसरी यहाँ एउटा मण्डलीको सुरुवात भयो। 35 जना मध्ये आज पनि हाम्रो बिचमा ती चारजना विश्वासीहरू हुनुहुन्छ। 1960 सालमा प्रभुले यो मण्डलीलाई स्वीकृति दिनुभए अनुसार पेन्टिकोस्टको दिनमा मण्डलीमा पवित्र आत्मा पठाइदिनुभयो र मण्डलीले अन्य भाषाको वरदान अनुभव गर्यो र मण्डलीले चमत्कारको कुराहरू पनि देखे। स्वर्गीय श्रीमती मनिता कुमारी देवान, भूतपूर्व एमएलए श्री तिलोक देवानकी फुपूले नै सर्वप्रथम मण्डलीमा अन्य भाषा बोलेका थिइन्। त्यसपछि दिनदिनै अन्य जातिहरूले प्रभुलाई विश्वास गर्न थाले र पवित्र आत्माको भरपुरी पाउन थाले। यसरी दार्जिलिङमा जागृतिको आगो सुरुवात भयो अनि वरदानहरू कार्यकारी भए, चिन्ह चमत्कारहरू भए, जसको फलस्वरूप धेरैले प्रभुलाई ग्रहण गर्न थाले र सारा हिमाली अञ्चलभरि नै यो जागृतिको आगो सल्केर गयो। 1966 अक्टोबर 19 तारिकको दिन प्रभुले उनलाई विश्वासमणि सेरिङ, स्वर्गीय डाक्टर बी सेरिङकी माइली सुपुत्री एक असल जीवन साथीको रूपमा दिनुभयो। उनीहरूलाई प्रभुले दुई छोरा, दुई छोरीहरू र चार छोराहरू पनि दिनुभयो। यी मध्ये 3 छोराहरू अहिले पनि फुल टाइम मिनिस्ट्री गर्नमा लागि परेका छन्। उनको सेवकाईद्वारा अनेकौंको जीवनमा प्रभाव पारेका छन्। हजारौंले प्रभुलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गर्दै बप्तिस्मा लिए। अनेकौं मण्डलीहरू स्थापित भए, अगुवाहरू खडा भए, धेरैले शारीरिक चङ्गाई पाए, कतिले दुष्ट आत्माको बन्धनहरूबाट पनि छुटकारा पाए, धेरैलाई तालिम दिए, जोहरू आजसम्म परमेश्वरको राज्यलाई विस्तार गर्नमा उहाँको दागबारीमा परिश्रम गरिरहेका छन्। उनले कतिजनालाई असल शिक्षा हासिल गर्नमा सहायता गरे। उनले आसाम, मणिपुर, नागाल्यान्ड, नेपाल, सिक्किम, भुटान अनि दार्जिलिङका विभिन्न स्थानहरूमा सुसमाचार प्रचार गरे, जहाँ मण्डलीहरू अहिले स्थापित भएका छन्। आज ती मण्डलीहरू गुणन भइरहेका छन्। उनको सेवकाईद्वारा प्रभुलाई पाएका धेरै आज परमेश्वरले सिनियर पास्टरहरूको रूपमा खडा गरिराख्नु भएको छ, कसैलाई मिसनका अगुवाहरूको रूपमा प्रयोग गरिराख्नु भएको छ। प्रभुको स्तुति होस्। 10 अक्टोबर 2008मा प्रभुले उनलाई अनन्त विश्रामको निम्ति उनको घरमा बोलाउनु भयो। त्यस समयसम्म पनि हाम्रो पास्टर बाबु परमेश्वरको काममा लागि परेका थिए। यसरी उनले आफ्नो सेवकाईको दौड सिध्याउनु भयो। अन्तमा उनको जीवन र सेवकाईको निम्ति हामी प्रभुलाई धेरै धन्यवाद चढाउँछौँ, जसद्वारा आज हजारौँ नेपालीहरूले प्रभुलाई चिन्न सकेका छन्। धन्यवाद।